आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई यो गाउँ बेसी अनलाइनमा हार्दिक स्वागत गर्दछु र आजको यो गाउँ बेशी अनलाइनमा मैले लामो समयदेखि ट्रेकिङ तथा माउन्टेन गाइडमा संलग्न रहनुभएका इन्सु राईसँग साक्षात्कार गराउँदैछु। विशेष गरी उहाँका आफ्ना अनुभव र भर्खरै मात्र पर्यटन मन्त्रालयमा आउनुभएका पर्यटन मन्त्री योगेश भट्टराईका चुनौती र सम्भावनाहरू के कस्ता छन् र यसका साथसाथै भिजिट नेपाल 2020 नजिकिँदैछ र यसका लागि सरकारले के कस्तो पूर्वाधारहरू तयार पारेको छ, यसै विषयलाई लिएर हामी आज यहाँहरूमाझ कुराकानी गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, उहाँलाई आजको यो प्रस्तुतिमा स्वागत गरौँ। स्वागत छ इन्सुजी यहाँलाई।
हजुर नमस्ते।
अलिकति आफ्नो बारेमा भनिदिनुहुन्छ कि?
हजुर, म चाहिँ विगत अब 18-19 वर्षदेखि यही पर्वतारोहण र ट्रेकिङ गाइडको रूपमा कार्यरत छु र अर्को कुरा चाहिँ म यता पर्यटन सङ्गीतमा पनि आबद्ध छु। हजुर।
अनि यति लामो समयदेखि तपाईँ ट्रेकिङ र गाइड व्यवसायमा, माउन्टेन ट्रेकिङ तथा गाइड व्यवसायमा हुनुहुन्छ। यो लामो समयको अनुभवमा नेपालमा धेरै पर्यटकहरू भित्रिए र जसका सङ्गत गरेर तपाईँ माउन्टेन जाने र आउने गर्नुभएको छ। यो क्रममा तपाईँले आफूले देखेका सम्भावनाहरू कस्ता छन्, यो भिजिट नेपाल 2020लाई हामीले कसरी सफल बनाउन सक्छौँ, तपाईँको उद्देश्यमा र तपाईँको देखाइमा भोगाइमा के छ त्यस्तो?
हजुर, धन्यवाद रतनजी प्रश्नको लागि, एकदमै गहन प्रश्न। यो चाहिँ सुरुमा नै यो जुन नेपाल भ्रमण वर्ष भनेर घोषणा गर्नुभन्दा अगाडि नै हामी ट्रेकिङ गाइड, माउन्टेन गाइड, अन्य गाइडहरू पनि हुनुहुन्छ, जस्तो ऱ्याफ्टिङ गाइड, नेचर गाइड भन्ने हुन्छ, अर्को टुर गाइड र एजेन्सीसँग चाहिँ पहिलो चाहिँ एउटा चाहिँ के भन्ने त्यसलाई अब पहिलो चाहिँ एउटा मिटिङ गरेर चाहिँ त्यसलाई घोषणा गर्नुभएको भए, घोषणा गरेको भए धेरै राम्रो हुने थियो सरकारबाट। जस्तो अब हामी फिल्डमा कार्यरत छौँ, लगभग अब अहिले त कोही 25 वर्षदेखि कार्यरत हुनुहुन्छ, नभए पनि नर्मल्ली भनेको 10-12 वर्षदेखि कार्यरत छन्। तर यो भिजिट नेपाल 2020 को बारेमा लगभग हामी कुनै पनि गाइडहरूलाई थाहा छैन कि यो कसरी मनाउने, के गर्ने, यसको चाहिँ अब पर्यटकहरू आएपछि अब के दिने हामीले। अब यहाँ सरकारले त अब घोषणा गर्यो, तर अब फिल्डमा चाहिँ जाने भनेको हामी सम्पूर्ण गाइडहरू हौँ। मात्रै एउटा दुखेसो हाम्रो चाहिँ के हो भने कम्तीमा पनि यो घोषणा गर्नुभन्दा अगाडि चाहिँ ट्रेकिङ एजेन्सी र गाइडहरू र सरकारसँगै बसेर घोषणा गरेको भए धेरै प्रभावकारी हुने थियो।
यो घोषणा गर्दाखेरि तपाईँहरूसित त्यति गहन तरिकाले अध्ययन र सरसल्लाह गरिएन, सुझाव लिएन भन्न खोज्नुभयो तपाईँले?
यही दुःखको कुरो हो। कुनै पनि सल्लाह सुझाव न त अब यो बारेमा त हामीले सिर्फ समाचार र हेरेर सुनेर मात्रै अब यो भिजिट नेपाल 2020 हो भनेर थाहा पाइरहेका छौँ। अझै पनि थाहा छैन हामीलाई यसको बारेमा के चाहिँ दिन सक्ने अब यो देशको तर्फबाट। जस्तो अब पहिला पहिला चाहिँ हामीले नर्मल तरिकाले यो हिमाल, यो एभरेस्ट, यो कञ्चनजङ्घा, यो चाहिँ यो फेवाताल, यो फोक्सुन्डो, यो गोसाइकुण्ड र यो चाहिँ तामाङ बस्ती, यो बाहुन बस्ती, यो चाहिँ थारू बस्ती भनेर यसरी देखाउँथ्यौँ। अब पनि त्यसरी देखाउनु पऱ्यो भने त उनीहरूलाई त एकदमै नमजा हुन्छ। हामीले त भिजिट नेपाल 2020 भनेपछि त नयाँ कुराहरू दिनु पर्यो।
डिस्कभर गर्नु पर्यो नयाँ कुराहरू।
हजुर, र प्रोडक्ट पनि भइसकेको छ अब धेरै, अहिले त नयाँ ट्रेलहरू पनि धेरै उत्पादन भइसकेको छ।
हजुर,
तर अब मुख्य कुरो चाहिँ अब हामीसँग सहकार्य भएन र अहिलेसम्म पनि भएको छैन। लगभग अबको 4-5 महिना पछाडि त करिब करिब सुरु नै हुन्छ। र हामीलाई कतिपय अब पर्यटकहरूले सोध्छन् कि के छ त भिजिट नेपाल 2020मा चाहिँ तिमीहरूको के छ, तिमीहरूको स्पेसल के छ भन्दाखेरि अब हामीले त्यही त बताउन सकेको छैनौँ। अब हामीले चाहिँ केही पर्ख, केही महिना पर्ख, त्यस पछाडि हामी यसको रिप्लाई दिन्छौँ भनेर चाहिँ त्यसरी हामीले पर्यटकहरूलाई भन्नुपर्ने अवस्था आइरहेको छ।
सरकारले भिजिट नेपाल 2020 सञ्चालन गर्ने भनेर अगाडि नै बढाइसक्यो। त्यसका विज्ञापनहरूदेखि लिएर हरेक क्षेत्रमा त्यसले तयारी गरिराखेको छ। तर नीतिगत रूपमा जसरी उनीहरूले गरे, तर व्यवहारिक रूपमा तपाईँहरूसँग समन्वय नहुनाले यो सफल हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अलिक सफल हुनलाई एकदम चुनौती नै छ। किन भन्नुहुन्छ भने पहिलो कुरो भनेको भौतिक पूर्वाधार। जस्तो अब लगभग गत वर्ष 11 लाखदेखि 12 लाख पर्यटक आए। अहिले पनि कतिपय ठाउँहरू यस्ता छन् कि भूकम्पले जुन क्षति गर्यो त्यो क्षति गरेको पुनर्निर्माण भएको छैन अझै पनि। एउटा भनेको लाङटाङ अलिअलि केही माथि उठिरहेछ। त्यसरी मनास्लु पनि लगभग अब त्यस्तो क्यापेसिटी धान्न सक्ने छैन। त्यसै गरी अब यता डोल्पाहरू सबै टी हाउस अब त्यस्तो चल्ने खालको छैन, सबै क्याम्पिङै गर्नुपर्ने अवस्था छ। कञ्चनजङ्घामा पनि त्यस्तो पूर्वाधारहरू छैन, सबै क्याम्पिङ गर्नुपर्ने अवस्था छ। टी हाउस छ तर एकदमै लिमिटेड। र अर्को नेपालले धान्ने भनेको चाहिँ एउटा एभरेस्ट मात्रै हो। एभरेस्टमा पनि लगभग अब दिनमा 500-600 प्रवेश गर्यो भने नाम्चीबाट माथि कटेपछि एउटा छुट्टै किसिमको समस्या आउँछ। त्यो चाहिँ एउटा हामी गाइडहरूलाई मात्रै थाहा छ। हामीले रातो दिन जस्तो 15 दिन पछाडि जानु छ भने हामी 15 दिन अगाडि नै खबर गरेर बुकिङ गराउँछौँ, रुम यति यति राखिदिनु भनेर। अहिले पनि समस्या छ एभरेस्टमा पनि कहीँ कहीँ, तर एभरेस्टले चाहिँ धान्न सक्छ। अब अन्नपूर्णको हिसाब गरौँ, अन्नपूर्ण त एकदमै पपुलर र एउटा सुविधाको हिसाबले पनि अब त्यहाँ चाहिँ धेरै पर्यटकहरू जाने गर्छन्। तर एउटा समस्या के छ भने जस्तो छुमलुङबाट उता अन्नपूर्ण बेस क्याम्प र माछापुच्छ्रे बेस क्याम्प जाँदाखेरि त्यो एउटा हुन्छ नि, हामीले पर्यटकहरूको त्यो आँसु देख्दाखेरि हामीलाई कस्तो एकदमै नमिठो हुन्छ। एक त भौतिक पूर्वाधार छैन, दोस्रो एकदमै लिमिटेड पर्यटक पठाउनु पर्ने अवस्था छ निकुञ्जले चाहिँ। त्यहाँ एकदमै सीमित मात्रामा होटल लजहरू रहेका छन् र त्यो लजलाई चाहिँ निकुञ्जले फेरि त्यो लजको रुमको क्यापेसिटी बढाउन पनि दिँदैन। जस्तो 100जना छिर्यो भने अब त्यतिले नै अब त्यो जति पनि 5-6वटा होटलहरू उनीहरूले नै धान्नुपर्ने अवस्था छ। कतिपय त जस्तो अब भुइँमै सुतिरहेको हुन्छौँ, अब मैले भुइँमा सुताइरहेको छु होइन, अर्को साथीहरू धेरैजनाले हामीले डाइनिङमादेखि लिएर भुइँमा सुताएर बाहिर टेन्ट टाँगेर सुताउँदाखेरि बाहिर बाटोमै पनि सुताएको छौँ। तर एकदमै नेगेटिभ एउटा चाहिँ सन्देश हजुर गइरहेछ बाहिर चाहिँ। किनभने अनि उनीहरूले के भन्छ भने भोलिपल्ट अब त्यो रात त जसरी बिताए बिताए, तर भोलिपल्ट उनीहरूले के भन्छ भने तिमीहरूले यस्तो छ भने त कन्ट्रोल गर्नुपर्ने हो, भौतिक पूर्वाधार छैन, केही छैन, हामी यस्तो तरिकाले हामी यसरी कहिले पनि सुतेका छैनौँ भन्छ टुरिस्टहरू। त्यो त मेरो मात्रै होइन, आम गाइडहरूको समस्या हो। एउटा एजेन्सीले त हामीले जिम्मा दिएर पठाउने हो, सिद्धो उहाँहरूको ड्युटी। बाँकी फिल्डमा गएपछि त अब भइभरि आउने के के छ, सबै चाहिँ एउटा गाइडको हातमा हुन्छ।
तपाईँहरूले अपरेट गर्ने हो,
भोलि गएर बाइचान्स एक्सिडेन्ट भएको खण्डमा अथवा पोर्टरहरूलाई केही भइदिएको खण्डमा, उनीहरू बिरामी भएको खण्डमा त्यो एउटा आफ्नो पाटो छ। तर महत्त्वपूर्ण पाटो भनेको चाहिँ भौतिक पूर्वाधार चाहिँ छँदै छैन भन्दा पनि भयो मेरो विचारमा चाहिँ। किन भन्छ नि जस्तो अझै पनि हामी कतिपय गाइडहरूले चाहिँ हामी एक आपसमा अहिले पनि सरसल्लाह गरिरहेछौँ, अब कसरी अब हाम्रो तर्फबाट अगाडि बढ्ने भनेर। सरकारबाट त हामीलाई अब केही इन्फर्मेसन पनि छँदै छैन, अहिलेसम्म गर्नुभएको छैन, केही पनि छैन।
आधिकारिक रूपमा त्यस्तो केही पनि दिएको छैन अहिलेसम्म। पर्यटन बोर्डले त तपाईँहरूलाई सहकार्य गर्नुपर्ने होइन र यो विषयमा?
उहाँहरूसँग अस्ति एकचोटि इन्टरेक्सन पनि भएको थियो, तर त्यो चाहिँ भिजिट नेपालकै बारेमा होइन, अरू अन्य बजेटहरू नयाँ ठाउँको सम्बन्धमा चाहिँ त्यो कुराहरू भएको थियो। त्यो बेलामा हामीले कुरा चाहिँ राखेका थियौँ। उहाँहरूलाई के भनेको थियौँ भने एटलिस्ट कम्तीमा पनि गाइडहरूलाई चाहिँ इन्फर्मेसन गर्नैपर्छ र एजेन्सीहरूलाई, किनभने एजेन्सीहरू भनेको त उहाँहरू त एउटा व्यापार गर्नु बसेको हो, व्यापार पनि भयो, सेवा पनि भयो। भोलि फिल्डमा गएपछि त सबै दायित्व भनेको टोटली एउटा गाइडको हातमा हुन्छ। खुसी बनाउने, बेखुसी हुने, अब हरेक कुराहरू पर्यटकको एउटा खानेदेखि लिएर बस्नेदेखि लिएर सम्पूर्ण कुराहरूको जिम्मेवारी भनेको एउटा गाइडको हातमा हुन्छ। त्यो भएकोले अब त्यस्तो इन्फर्मेसन छैन। अब यो चाहिँ अहिले पनि दुःख लाग्दो कुरो होइन। अब हामीले भनिहाल्यौँ नि, अब एउटा धान्ने भनेको एकदमै अघि पनि भने अब एभरेस्टभन्दा अब त्यस्तो छँदै छैन नेपालले, एउटा ठोकुवा गरेरै भन्छु, डेस्टिनेसन त प्रशस्तै छन् तर पूर्वाधार छैन।
डेस्टिनेसन छैन भनौँ होइन, तर पूर्वाधार छैन।
हजुर हजुर
हामीले कुनै एउटा क्षेत्रलाई तोकिदिएर भनिदियौँ भने पनि त्यो क्षेत्रमा त्यहाँ कुनै जान सक्ने सम्भावना मात्रै नभएर त्यो सबै क्षीण छ भनौँ होइन, त्यहाँ कुनै पनि त्यस्तो देखिँदैन जहाँ जसले गर्दाखेरि पर्यटकलाई त्यहाँसम्म लिएर जाउँ भन्ने जस्तो लाग्छ तपाईँलाई होइन?
हजुर छैन। हजुर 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 हजुर।
अब त्यसो भएपछि सरकारलाई तपाईँहरूले त्यस्तो किसिमको कुनै सुझाव सल्लाह औपचारिक रूपमा कुनै कार्यक्रमहरू गरेर तपाईँहरूले सल्लाह सुझाव दिनुभएको छ कि छैन?
हामीले अनौपचारिक रूपमा दिएका छौँ र अब अस्ति टुरिज्म बोर्डमा भएको प्रोग्राम पनि अब औपचारिकमै भनौँ, औपचारिक रूपमा नै दिएका छौँ। यो कुराहरू उहाँहरूलाई थाहा छ र एजेन्सीहरूलाई पनि, प्रायः एजेन्सीलाई थाहा छ। तर पनि अब एजेन्सीहरूले पनि हामीलाई भनेको छैन कि अब ल अब गाइडहरूको दायित्व यो है त, भोलि अब भिजिट नेपालमा पर्यटकहरू आएपछि भनेको छैन। अब अहिले हामीले हाम्रो त त्यही हो कन्सेप्ट। अहिले पनि अब भिजिट नेपालमा हिजो भिजिट नेपाल नहुँदाखेरि हामीले जुन सेवा सत्कार गर्थ्यौँ, अब भिजिट नेपाल हुँदा पनि हामीले दिने त्यही हो। त्योभन्दा बाहेक हामीसँग अर्को विकल्प पनि केही पनि छैन भने। अर्को मुख्य कुरा अलिकता भनौँ, अब मुख्य कुरा भनेको भने भौतिक पूर्वाधार एकदमै नाजुक छ।
भौतिक पूर्वाधार पर्याप्त मात्रामा छैन भन्न खोज्नुभयो, जति पहिला बनेका थिए त्यति नै सीमित छ र नयाँ केही बनेको छैन भन्न खोज्नुभयो।
हजुर छैन। हजुर हजुर केही बनेको छ, बनेको त छ।
ए, केही बनेको छ भन्न खोज्नुभयो, पर्याप्त चाहिँ छैन।
हजुर हजुर, तर पर्याप्त चाहिँ छैन। हजुर छैन।
त्यसो भए सरकारले जुन किसिमको पर्यटकहरू भित्र आउँछु भनिराखेको छ त्यसको आधार र अनुपातमा सरकारले देशभित्र पूर्वाधारहरू तयार गर्न नसकेको छ।
हजुर
यस्तो चुनौतीको बावजुद पनि 2020 जुन पर्यटन वर्ष मनाउनलाई नजिकिँदै गरिराखेको छ, तपाईँ के भन्नुहुन्छ, सफल होला?
सफल भनेको चाहिँ अब एउटा हामीले चाहिँ अब एउटा फिल्डको हिसाबले बुझ्दाखेरि अब एकदमै गाह्रो छ सफल हुनलाई चाहिँ। सफल त होस्, त्यो त अब हाम्रो देशको इज्जतकै लागि हो, तर अब सफल हुनलाई पनि अब के भयो भने अब हामीले पाहुनालाई खाना डाक्ने, अब पाहुना चाहिँ बोलाउने, तर खाना तयारी छैन, ओढ्ने ओछ्याउने छैन, त्यो टाइपको भइरहेछ। अब अहिले पनि हेरौँ, अब पोइन्ट मेन मेन पोइन्ट जस्तो अब मनास्लुले धान्न सक्दैन यो क्यापेसिटी, लाङटाङले धान्न सक्दैन, अन्नपूर्ण छुम्लुङदेखि उता गएपछि त्यो धान्न सक्दैन, डोल्पाले धान्दैन, कञ्चनजङ्घाले धान्दैन, इभन एभरेस्ट पनि त्यस्तै फ्लो गऱ्यो भने त्यहाँ त्यसले त्यो पनि धान्दैन। अब नयाँ रुटहरूमा त अब रुट मात्रै मार्किङ भएको छ, कतिपय भौतिक पूर्वाधारको लागि त अझ 1-2 वर्ष नै लाग्छ। तर अब मेन मेन फोकस गर्ने हो भने अब यारागारा छ उता अप्पर मुस्ताङ साइडको, अब अप्पर मुस्ताङले आफैले पनि धान्न सक्दैन किनभने उहाँहरूसँग लिमिटेड रुम छ। अब यारागारामा पनि लिमिटेड रुम हो, अब त्यस पछाडि गएर नार्फू भन्ने चाहिँ लिमिटेड रुम। त्यो भएपछि अब भोलि लगेर सबैतिर टेन्ट मात्रै बोकाएर लगेर पनि साध्य पनि छैन। हजुर
गाडीलाई सहज पनि हुँदैन, स्वास्थ्यमा पनि ध्यान दिनु पऱ्यो होइन, यस्तो कुराहरू
सहज त हुन्छ, अब हामीलाई त अब त्यो सहज, तर मुख्य चाहिँ के हुन्छ भने त्यत्रो म्यान पावरहरू लगेर खर्च गर्ने पर्यटकहरू आउनु अलिक गाह्रो छ, किनभने एउटा टेन्ट लगेपछि खाना पनि लगेर जानु पऱ्यो होइन। होटलले त्यो किसिमको सेवा दिन सक्दैन कतिपय रिमोट ठाउँमा, जस्तै यारागारा, नार्फू भयो, अब अप्पर डोल्पामै हेरौँ, अप्पर मुस्ताङै त्यो साइडकोहरू अब एकदमै व्यवस्थित भनेको एभरेस्टभन्दा अरू छँदै छैन भन्ने पनि भयो। अन्नपूर्ण पनि छ तर अब अपर्याप्त नै छ भनौँ न। छुम्लुङदेखि उता कट्न साथ त एउटा हामीलाई त लाग्छ देशको बेइज्जत भइरहेछ जस्तो लाग्छ, किनभने खैरो रुएर हिँडेको छ, खानु पाउँदैन, सुत्नु पाउँदैन, त्योभन्दा बिजोग के हो त।
है। हुँदैन। फर्केर आएपछि तिनीहरूले आफ्नो दुःखै त पक्कै पनि पोख्छन् होला नि तपाईँसित।
पोख्ने मात्रै होइन, उनीहरूले त सिधै हामीलाई भन्छ कि हामी अब फर्केर नेपाल आउँदैनौँ, फर्केर। मैले पनि कतिपय हामीलाई पनि सोधिरहेको हुन्छ, जस्तो अब पर्यटकहरूले कुन ठाउँ चाहिँ फ्लेक्जिबल छ, हामीले अब एभरेस्ट नै भन्छौँ अभियसली। अब अन्नपूर्ण जाने भने बेस क्याम्प नजाउँ, यसो घुमेर त्यहाँ छेउसम्म पुगेर आउँ, किनभने त्यो बिजोग देखिहाल्छ। जस्तो लाङटाङ जाने हो भने अब ठिक छ, अलिअलि लाङटाङ अब भूकम्पबाट भर्खर भर्खर उठ्दैछ, त्यहाँ चाहिँ अब व्यक्तिगत रूपमा नै अब त्यहाँको लोकलहरूले चाहिँ पूर्वाधारहरू घरिघरि बनाइसकेको छ, त्यहाँ पनि त्यही हो। अब जस्तो लामा होटल भनेको मेन रुट पऱ्यो, त्यो चारतिरको सेन्टर पर्छ, त्यहाँ भनेको 100जनाभन्दा बढी क्यापेसिटी छैन, किनभने त्यो त पोइन्ट गरेर ठ्याक्कै ठ्याक्कै गर्न सकिने होटलहरू थियो, त्यो पनि राष्ट्रिय निकुञ्ज अन्तर्गत पऱ्यो, त्यो रुम बढाउनु पनि मिलेन, त्यसलाई केही गर्नु मिलेन। जस्तो आजभन्दा 20-25 वर्ष अगाडि बनेको जस्तो होटल छ त्यसको त्यो संरचनाहरू अहिले पनि त्यस्तै छ।
ओहो, त्यसमा त अहिले 2020को लागि त निकै समस्या र चुनौतीपूर्ण देखिएको रहेछ।
अनि धेरै नै, धेरै नै रत्नजी, यो कुराहरू चाहिँ किन भन्दाखेरि मैले चाहिँ अब अस्ति भन्न खोजेको के हुन्छ भने हामीले त अझ मिल्छ भने 2020 नगरेर 21तिर जाउँ, 22तिर जाउँ। किनभने जस्तो लाङटाङकै इभन अहिले भनिहालौँ, अब यहाँले फोटो पनि अहिले हेर्न सक्नुहुन्छ। त्यो एउटा पुल छ, त्यो स्याब्रुबेसीबाट यता मेन लाङटाङ छिर्ने त्यो पुल यस्तो छ, झोलुङ्गे पुल। त्यो चाहिँ एउटा माथिबाट ठुलो पहिरो आएर भूकम्पभन्दा पछाडि त्यो आएर यस्तो भएको छ पुलै, त्यो हेर्दै डर लाग्दछ। अनि कतिपय हामीले पर्यटकलाई त त्यहाँ डोराउँदाखेरि उनीहरू त कतिपय त फर्केर पछाडि फर्केर जान्छ। अनि हामीले भन्छ केही हुँदैन भने अब यस्तो भत्किरहेछ, बाइचान्स चुटिहाल्यो भने के गर्छ, हामी त इन्जोय गर्न आएको, सेफको लागि भनेर आएको, हामी यस्तो खतरा छ भने त आउँदैन थियो। त्यो टाइपकोहरू छ भौतिकबाट मुख्य मुख्य बाटो हो त्यो। अब त्यहाँ त्यस्तो छ भनेपछि त अरू ठाउँ अब त्यो त अहिले पनि त्यस्तै छ। अहिले पनि अब त्यो झोलुङ्गे पुल बनाउनु त अझै पनि लाग्ला। अब आजैदेखि सुरु गरे पनि 8-9 महिना त लाग्छ कम्तीमा पनि।
यो अहिले स्थानीय सरकार पनि बनेको छ होइन, स्थानीय सरकारले पनि लामो अवधि पार गरिसकेको छ।
हजुर,
यो अन्तरालमा जुन किसिमका सम्भावना बोकेका त्यो क्षेत्रका पर्यटन भित्रिने ठाउँहरू जति छन् ती ठाउँमा स्थानीय सरकारले तपाईँ एउटा टुरिस्ट गाइडको हैसियतले त्यो क्षेत्रमा तपाईँहरूसित सहकार्य गर्छ कि गर्दैन?
सहकार्य गरेको भनेको एउटा भोजपुरको यो अन्नपूर्ण गाउँपालिकाले मात्रै हो र सोलुको यता तल्लो बेलको गाउँपालिकाहरूले केहीले चाहिँ कनेक्सन गरेको छ। जस्तो म चाहिँ हिमालयन म्याप हाउससँग पनि अलि रिलेटेड छु, त्यो भएकोले अब कतिपय चाहिँ अहिले जुन स्थानीय सरकार पनि उहाँहरू पनि एकदम नयाँ नौलो र अहिले पनि उहाँहरू अभ्यासमै हुनुहुन्छ। कतिपय अवस्थामा अब कतिपय गाविसमा के देख्यौँ भने अब ट्रेकिङ रुट अस्ति हामीले बनायौँ अनि उहाँहरूले त मोटर बाटोको प्लान गर्नुभएको रोडको, त्यो भएर उहाँहरूलाई त्यति नलेज नभएर हामीले भोजपुरमा चाहिँ सारा गाउँलेहरूलाई बोलाएर प्रतिनिधिहरू त्यहाँको वडासम्मको सदस्यहरूलाई सम्म बोलाएर अनि हामीले आफ्नो कुरा सुनायौँ कि पर्यटन भनेको यो रोड ल्याउनुहोस् तर साइडबाट लानुहोस्, यसले भोलि पर्सि पर्यावरणमा असर पर्ने र हामी आफैलाई असर पर्ने छुट्टै छ भनेर चाहिँ उहाँहरू कन्भिन्स भएर अहिले त्यो रोड चाहिँ छुट्टै गर्नुभएको छ। बाँकी अब त्यही हो, फेरि अर्को पूर्वाधार मात्रै होइन, जस्तो अब रोडले पनि समस्या भइरहेछ,
हो, त्यसमा यो अहिलेको समस्या त विकराल देखिनै आइरहेको छ होइन।
एकदमै विकराल छ। हजुर
तपाईँहरूको जति पनि कुराहरू छ सरकारले सुनिदियोस्, हाम्रो तर्फबाट शुभकामना पनि छ होइन।
हजुर हजुर हजुर
अब अहिले नयाँ मन्त्री आउनुभएको छ पर्यटन मन्त्रालयमा, योगेश भट्टराई, उनी उहाँ युवा पनि हुनुहुन्छ, अलिकति केही सम्भावना बोकेको आशावादी हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको लागि तपाईँको तर्फबाट के सुझाव छ?
उहाँको लागि अब सर्वप्रथम त बधाई दिन चाहन्छु। आशा छ उहाँ ढिलो आउनुभयो तर एकदमै चुनौतीको बिचमा आउनुभयो। उहाँले मुख्य चुनौती उहाँलाई नेपाल एयरलाइन्सको एउटा व्यवस्थापन नै छ, किनभने राष्ट्रिय ध्वजावाहक भएर पनि अहिले सिजनको बेला पनि कतिपय प्लेनहरू टाइममा नउड्ने भएको प्लेनहरू पनि अब ग्राउन्डेड भएर बसिरहेका छन्। अब त्यस्तो सुविधै दिन सकेका छैन नेपाल एयरलाइन्सले, त्यसलाई सुधार्नु पर्यो। जस्तो अब एउटा लद्दाखमा अथवा भनौँ न इन्डियामा एउटा पर्यटक आउँदाखेरि $700-800 लाग्दो रहेछ टिकट फेयर। अब उनीहरूको देशबाट यहाँ आइपुग्दा चाहिँ हामीले $1200-1300 खर्च गर्नुपर्छ भन्छ है टुरिस्टहरू। तर राष्ट्रिय ध्वजावाहक सिधै युरोपबाट डाइरेक्ट के अरे काठमाडौँ सिधै आउने भएदेखि कति राम्रो हुन्थ्यो उनीहरू। अहिलेको फ्लोभन्दा पनि एकदमै बढी बढी फ्लो हुन्थ्यो टुरिस्टहरूको, त्यो भयो। अनि अर्को चाहिँ अब घोषणा नै भइसकेपछि यसलाई सायद अब यसलाई फेरि वापस लिनु पनि अब फेरि एउटा राम्रो पनि सन्देश जाँदैन। तर अब सक्दो चाहिँ अब भौतिक पूर्वाधारलाई जोड दिनु पऱ्यो। जस्तो अब पुल पुलेसाहरू बन्न बाँकी छ कतिपय ठाउँमा, अब कतिपय ठाउँमा जस्तो अब छुम्लुमा भन्नेहरू लिमिटेड गर्नुपर्ने हुन्छ, त्यहाँ त एकदमै लिमिटेड। पर्यटकहरू दिनमा कति 100 जना छिरायो भने चाहिँ त्यस पछाडि अब कन्ट्रोलै गर्नुपर्ने अवस्था छ। किनभने भिजिट नेपाल भनेर भोलि त्यो चाहिँ बेइज्जत नेपाल नहोस् भन्ने हिसाबले। अनि अन्य ठाउँमा पनि त्यो अब एभरेस्ट बाहेक त अरू ठाउँमा त अब त्यही हो, अब रोड छ, रोड पनि अब त्यो पुरै अब एउटा स्तर भएको रोडहरू पनि छैन, जता पाए त्यही ट्रेकिङ रुटतिर अब खनिदिएको छ, अब डोजर लगाएको छ। अब त्यसबाट पनि अहिले कतिपय ट्रेकिङ रुटहरू त अब भताभुङ्ग नै भइसक्यो भन्नु पऱ्यो, ध्वस्तै भइसक्यो।
जस्तै भनेको भनौँ न, कति बाढी पहिरोले कति त्यहाँको स्थानीयवासीहरूले गर्दाखेरि त्यस्तो भइराखेको छ होइन।
हजुर हजुर हजुर
अब अहिले तपाईँले देखाएको कुरामध्ये अब एयरपोर्टको सुधार र एयरलाइन्सको सुधार भयो भने देशले अलिकति सहज रूपमा पर्यटन आउन सक्ने सम्भावना बोक्न सक्नेछ।
हजुर एयरलाइन्स हजुर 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 हजुर।
यसको अलावा सरकारलाई र पर्यटन मन्त्रीलाई बुँदागत रूपमा भन्नुपर्दाखेरि तत्काल गर्नुपर्ने के के छन्?
हस्, धन्यवाद। मैले यो भिजिट नेपाल 2020 को लागि चाहिँ केही बुँदागत केही टिपेको छु, यो चाहिँ म सरर पढेर सुनाउन चाहन्छु। भिजिट नेपाल 2020 घोषणा गर्नुभन्दा अगाडि गाइडहरूसँग सहकार्य गरेर घोषणा गरेको भए धेरै प्रभावकारी हुने थियो। नम्बर 1, जस्तो किन भन्नुहुन्छ भने जस्तो फिल्डको स्थिति एउटा गाइडलाई बाहेक अरू एजेन्सीलाई अथवा नेपाल पर्यटन बोर्ड अथवा टानलाई कसैलाई पनि थाहा हुँदैन। यो चाहिँ तत्कालै गाइडहरूले दिने इन्फर्मेसन अन्तर्गत पर्थ्यो, तर अब घोषणा भइसक्यो, यसलाई त अब केही गर्न सकिँदैन। अब अर्को भौतिक पूर्वाधार, भौतिक पूर्वाधार भनेको लगभग एभरेस्टमा बाहेक राम्रो भनेको कहीँ पनि छैन, एकदमै ग्यारेन्टी नै हो। एभरेस्टमा चाहिँ अब उहाँहरूको किनभने आय स्रोत पनि राम्रो छ एभरेस्टको बासिन्दाहरूको, त्यो भएर उहाँहरूले चाहिँ एकदमै राम्रो तरिकाले बनाउनु भएको छ। जस्तो अब उहाँहरूकोमा दिनमा 100 हजारजनासम्म हुन्न, हजारजनासम्म पर्यटकहरू प्रवेश गरे पनि उहाँहरूले धान्न सक्ने क्यापेसिटी बनाउनु भएको छ एभरेस्टमा चाहिँ। अब लाङटाङको सवालमा अब लामा होटलले एकदम धान्ने भनेको त्यो चाहिँ लामा होटल भनेको चाहिँ मेन जङ्क्सन, त्यो चारैतिरको पर्यटकहरू चाहिँ त्यहाँ जम्मा भएर त्यस पछाडि चाहिँ लाङटाङ ट्रेकिङ सुरु हुन्छ। लाङटाङ भनेको लामा होटलमा एकदमै धान्ने भनेको 100जना हो, भोलि त्यहाँ 200जना छिर्यो भने कहाँ लगेर राख्ने। अब हेलम्बु सिन्धुपाल्चोक अन्तर्गतको यो चाहिँ मेलम्ची घ्याङ भन्नेहरू जुन यो मेलम्ची खानेपानी आयोजनाको माथि मुहानदेखि माथि पर्छ, अब त्यहाँको अहिले त्यो जुन भूकम्पले क्षतिग्रस्त बनायो अहिलेसम्म बनिएकै छैन, त्यहाँ त 10-12 जना जाँदा पनि समस्या छ। त्यसै गरी अब सिन्धुपाल्चोक कतिपय ठाउँमा बनेको पनि छैन, अब काभ्रेको पनि हालत त्यस्तै छ। र अब मनास्लुको कुरा गरौँ, मनास्लु पनि त्यही हो, दिनमा 200जना पर्यटकहरू प्रवेश गर्यो भने समस्या त्यही हो। अब अर्को मनास्लुको मेन पार्ट अब धर्मशाला भन्छ, हामीले चाहिँ एकदमै नराम्रो लाग्छ त्यहाँ पुगेपछि, न त खाने व्यवस्था छ न त सुत्ने व्यवस्था राम्रो छ, एउटा सामान्य एउटा टी हाउस छ, अरू चाहिँ त्यो एउटा नर्मल खानको टेन्टहरू टाँगेर राखेको छ। अब त्यसको त्यो एउटा दुर्गन्ध हुन्छ नि, मानवीय दुर्गन्ध यति नमिठो हुन्छ त्यहाँ त पर्यटकहरू सुत्ने अवस्था नै आउँदैन। त्यो भयो, त्यसलाई सुधार गर्नुपर्छ। अब मकालुको अब प्राय ठाउँमा चाहिँ अब अर्को समस्या चाहिँ सबै रोडै रोडले अब खनिदिएको छ, जता पाए त्यतै, त्यो भएर पनि अब ट्रेकिङ रुट कतापट्टि लाने के गर्ने भनेर त्यहाँ पनि समस्या छ। अब मकालुको त्यस्तै हालत छ, कञ्चनजङ्घाको पनि हालत त्यही हो, अब यसरी खनिदिएको छ त्यो रोडहरू, अब अचम्मै लाग्छ हामीलाई त। अब अन्नपूर्णाको पनि त्यही हो, अब लगभग अन्नपूर्णा त अब करिब करिब सिधाइ नै सक्यो रोडले। अब अन्नपूर्णाको क्यापेसिटी भनेको यो आधार शिविर बाहेक अन्य ठाउँमा त फेरि धान्छ नै। अब अप्पर मुस्ताङको पनि त्यही हो, अब अहिले जुन यो सरकारले एउटा रेस्ट्रिक्टेड एरिया भनेर चाहिँ त्यो घोषणा गरेर त्यति एउटा कन्ट्रोल भएको छ। यदि त्यो रेस्ट्रिक्टेड एरिया नहुने हो भने त्यहाँ पनि अब धान्न सक्ने स्थिति त अहिले पनि छैन, तर पनि अब त्यहाँ चाहिँ धेर थोर मात्रामा बनिएको छ भनौँ, तर त्यस्तो पर्याप्त छैन। अब अर्को नार्फू यारागारा, अब त्यहाँ त अब त्यही हो, अब 20-25 जना 30 जना छिर्यो भने त्यो धान्न सक्ने भने अवस्थै छैन, अवस्थै छैन। मेरापिक साइडमा यो अरुण मकालु अरुण भ्याली साइड अब त्यहाँ भनेको पनि अब लगभग त्यही हो 200-300 जनाभन्दा बढी क्यापेसिटी त्यहाँ पनि धान्न सक्दैन, किनभने भौतिक पूर्वाधार भनेको त्यो चाहिँ राष्ट्रिय निकुञ्ज अन्तर्गत पऱ्यो, त्यो भएर अब त्यहाँको बासिन्दाले चाहेर पनि फेरि बनाउन सक्दैन, थप्नु नै सक्दैन। अब डोल्पाको त्यही हो हालत। डोल्पा पनि अहिले पनि प्र्याक्टिकलमै छ टुरिज्म। अब त्यो हो, प्राय ट्रेकिङ रुटहरूको समस्याहरू यिनीहरू हुन्। अब काठमाडौँमा अब दुई चारवटा 5 स्टार होटल बनिएर मात्रै नेपालको समग्र पर्यटनको लागि राम्रो हुन्छ भन्ने पनि छैन। बनिनु राम्रो कुरो भयो। जस्तो अब अन्य भनेको अब जस्तो इलाम, ताप्लेजुङ, कञ्चनजङ्घा, अघि पनि कुरा भयो। अब यिनीहरू चाहिँ यो कञ्चनजङ्घा साइडै पऱ्यो। अब इलाम पहिला पहिला धेरै राम्रो थियो, अब अहिले त त्यस्तो धेरै धेरै पर्यटकहरू गयो भने त्यस्तो धान्न सक्ने इलाममा पनि छैन। जस्तो ताप्लेजुङको पनि त्यही हालत छ, पाँचथरको पनि त्यही हालत छ। किन मान्छेहरू अब यो भूकम्पको कारण पनि पूर्वमा त त्यस्तो धेरै असर गरेन, तर पनि उहाँहरू पलायन हुँदै अब सबै सहरतिर चाहिँ छिर्न बसाइ सर्न थालिसक्यो भनौँ। अब एउटा अहिले एकदमै चर्चामा आएको मार्दी हिमाल भयो, त्यसपछि खोप्रा भयो। अब यिनीहरू भने चाहिँ कस्तो भने मार्दी हिमालको बिजोग फेरि एउटा छुट्टै पाटो छ। मार्दी हिमाल अब एकदम सीमित लज होटल छ। अब त्यहाँ लगभग अब हामी आन्तरिक पर्यटन पनि त्यतिकै गएर हुन्छ, त्यस पछाडि अब इन्टरनेसनल टुरिस्टहरू पनि त्यतिकै गएर हुन्छ। अब त्यहाँबाट अब एक ठाउँमा पुगेन भने फेरि अर्को ठाउँ आउनु पऱ्यो, अर्को ठाउँ हिँडेर पनि पाइएन भने अर्को ठाउँ आउनु पऱ्यो। त्यहाँको पनि छुट्टै बिजोग छ। कतिपयले त अब अहिलेसम्म टुरिस्टहरूलाई हामीले चाहिँ भनेको छौँ कि राम्रो एउटा मेमोरी चाहिँ लिएर जानु, नराम्रो चाहिँ यहीँ छाडेर जानुहोस् है भनेर भन्छौँ कि लास्टमा चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने अब के भयो त, अब हामीसँग घुमेर के चाहिँ पाउनुभयो, के अनुभव भयो भने हामीले उहाँहरूलाई एउटा सोध्ने गर्छौँ। अनि उहाँहरूले चाहिँ यस्तो यस्तो भयो भन्नुहुन्छ। अब यसलाई चाहिँ हामीसँगै राखेर जानुहोस्, हामी पैतालामा थिचेर राख्छौँ, पछि आउँदाखेरि यस्तो हुँदैन भनेको छौँ। तर अहिले पनि हालत चाहिँ त्यही छ। त्यो भयो। अब अर्को चाहिँ नेपाल एयरलाइन्सको त अब त्यो त अब अहिले आज भोलि नै त्यसको सुधार गर्नु जरुरी छ। अब एउटा कुरा नेपाल एयरलाइन्सको बारेमा भन्नै पर्ने कुराहरू हुन त अब नेपाल एयरलाइन्सको कतिपय साथीहरूलाई चित्त दुख्ला, तर एउटा कुरा के छ भने नि यो चाहिँ हामीले देखेको छौँ। जस्तो नेपाल एयरलाइन्सले यहाँबाट लुक्ला उडाउँदाखेरि खाली उडाएको छ फ्लाइट, लुक्लाबाट आउँदाखेरि खाली फ्लाइट आएको छ काठमाडौँ वापस। अनि यो उनीहरूले चाहिँ के भने एलपिसी भनेर एउटा छुट्टै किसिमको टिकट होइन, त्यो हाई चार्ज गरेर आयो भने आयो, नभएदेखि उहाँहरूमा बुकिङ भएको टिकट अनि प्राइभेट एयरलाइन्सलाई पठाइदिने। प्राइभेट एयरलाइन्सलाई पठाउँदाखेरि अहिले $190 हो, $190 त्यो सिधै बाँडफाँड गर्नु पायो। त्यो भएर पनि नेपाल एयरलाइन्समा चाहिँ कर्मचारी तहदेखि सुधार गर्नु जरुरी। त्यो प्लेन आफै चाहिँ त्यो ग्राउन्डेड भएको पनि होइन, किनभने उहाँहरूको जति पनि बुकिङ आउँछ अहिले मात्रै होइन, हामीले चाहिँ मैले गाइड गरेको जस्तो 15-20 वर्ष अगाडिदेखि नै नेपाल एयरलाइन्सको हालत थियो, त्यो टाइपको थियो।
भनेपछि नेपाल एयरलाइन्स अहिले अलिक तल झर्नुमा अरूको तुलनामा कर्मचारीको हात छ भनौँ,
कर्मचारीको पनि हात छ, कर्मचारी ठुलो हात छ। जस्तो भन्नुहोस् न, सिजनको बेला प्लेन खाली उठ्छ कति बेला, जस्तो यहाँबाट लुक्ला खाली उडेको छ, लुक्ला त एकदमै मेन डेस्टिनेसन हो। लुक्लाबाट उता नेपाल एयरलाइन्समा जति पनि बुकिङ आएको छ टुरिस्टहरू सबै यता प्राइभेटमा पठाइदिएपछि प्राइभेट फुल फुल हुने, नेपाल एयरलाइन्स को खाली
खाली। खास कारण खाली भन्नाको मतलब कि उनीहरूले टिकट काटेको टिकट पनि उतातिर ए कमिसन आउने भयो।
होइन। त्यो टिकट चाहिँ प्राइभेटलाई बेचिदिने, त्यस बापत त त्यो त अब डलरमा आउने हो, डलरमा त्यो हजुर हजुर।
ए त्यो समस्या एउटा रहेछ त्यहाँ।
त्यो चाहिँ कर्मचारीबाटै सुधार पनि गर्नुपर्ने छ। धेरै ठाउँमा त्यस्तो भइरहेछ अब नेपाल एयरलाइन्सको। अनि अर्को कुरा अब फ्लाइट टाइममै हुँदैन, 9 बजे फ्लाइट भन्यो भने 11 बजे अथवा 11 बजे कुर्यो, फेरि 2 बजे भनेको छ, त्यसपछि ल फ्लाइट आजको लागि क्यान्सल हुने सिधै
भनेपछि तपाईँले अहिले एउटा अर्को कुरा उठाउनुभयो, यो एयरलाइन्सहरूको पनि बिचबिचमा कुनै समन्वय र दलाली रहेछ जस्तो देखिन आयो।
छ। प्राइभेट एयरलाइन्सले चाहिँ के गरेछ भने एकदम उहाँहरूको चाहिँ एकदमै कर्मचारी तन्त्र एकदमै मजबुत छ, त्यो भएर उहाँहरू चाहिँ नाफामा गइरहेछ नि। जस्तो नेपाल एयरलाइन्सले पनि किन्ने हो भने त जस्तो अब अहिले प्राइभेट एयरलाइन्सले राम्रो राम्रो प्लेनहरू ल्याइरहेछ, ब्रान्डेड ब्रान्डेड प्लेन ल्याइरहेछ, नेपाल एयरलाइन्सले त किन्न नसक्ने कुरै छैन नि। अब जस्तो अब चाइनाको जहाज हुन्छ त्यो पनि क्यापेसिटी नहुने रहेछ होइन, 17जना फ्लाइट भन्यो भने 17जनाको फ्लाइट भन्यो भने लुक्लातिर उड्दाखेरि लगभग 11-12जना उडाउँछन्, त्योपछि त्यसै पनि त्यसमा घाटा भयो।
होइन, त्यो चाइनिज प्लेनहरू ल्याएर गर्नुभन्दा अन्य युरोपियन प्लेनहरू ल्याएर उडाएको भए यो हालत पनि हुँदैन थियो होला। तर सुधार चाहिँ अब त्यो हो नि, अब कर्मचारी पनि सुधार गर्ने।
भनेपछि हाम्रो अब अहिलेको नयाँ मन्त्रीले हेर्नु पर्यो, सबैभन्दा एकदम नजिकबाट ग्राउन्डबाट हेर्दाखेरि जिरोबाट हेर्नु पर्यो र त्यसमा पनि पहिलो प्राथमिकता चाहिँ लोकल डोमेस्टिक एयरलाइन्सहरूमा सुधार गऱ्यो भने पक्कै पनि त्यसले एकदम राम्रो पोजिटिभ प्रभाव पर्न सक्छ भन्ने कुरा भन्नुभएको यहाँले होइन।
हजुर हजुर, एकदम एकदम ग्राउन्डबाट, ग्राउन्डदेखि जेरोबाट, जेरो। हजुर हजुर हजुर, एकदम, हजुर एकदम, हजुर हजुर एकदम।
अरू के छन् यहाँले राख्नुभएका, यहाँसँग भएका कुराहरू के छन्?
अब यसमा त अन्य त खासै छैन, लगभग यतिमै समेटेको। अब मुख्य कुरा अब हाम्रो पर्यटन मन्त्रीज्यूले चाहिँ अब नेपाल एयरलाइन्स र गाइडहरूसँग चाहिँ एकचोटि
सहकार्य समन्वयन गर्नुभयो भने, अन्तर्क्रियाको कुनै बिचमा राख्नुभयो भने पक्कै पनि आउन सक्छ।
सहकार्य चाहिँ गर्नुपर्ने हुन्छ। हजुर हजुर हजुर। नेपाल एयरलाइन्स त उहाँहरू अब आफ्नै साइडमा बसिरहनुहुन्छ, तर अब हामी गाइडहरूसँग चाहिँ एकचोटि बसेर बृहत् छलफल गरौँ र यो भिजिट नेपाल 2020लाई कसरी सफल बनाउने भन्नेतिर लाग्नको लागि म अनुरोध गर्दछु। हजुर।
दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्थ्यो विगत लामो समयदेखि ट्रेकिङ तथा माउन्टेन गाइड रहनुभएका इन्सु राई, जसले आफ्ना अमूल्य समय दिएर यहाँहरूलाई गाइड सम्बन्धी, ट्रेकिङ सम्बन्धीका विविध कुराहरू यहाँले सुनाउनु भएको छ। आजको यो प्रस्तुतिबाट म सञ्चालक रतन चन्द पनि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को प्रस्तुतिमा फेरि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि गाउँ बेसी अनलाइनलाई सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।